मानिसलाई दुईटा कुराले बचाएको छ, एउटा आस, अर्को सास। सास र आसमा मान्छे बाँचेको छ। श्वास गयो मानिस गयो, आस गयो त्यो पनि गयो। आस छैन भने बाँच्न कठिन हुँदो रहेछ, जसरी श्वास चलेन भने बाँच्न कठिन हुन्छ। कुनै न कुनै आसमा मान्छे बाँचेको छ। यो आस भनेको के हो? आस भनेको भोलि सुख पाउँछु भन्ने आस। आस सुखको मात्रै हुन्छ, अरू कुराको हुँदैन। यो चिज भोलि पाइएला, मेरो व्यवस्था भोलि राम्रो होला, भोलि इज्जत पाइएला, भोलि मान सम्मान पाइएला, प्रतिष्ठा पाइएला, भोलि मेरो प्रगति होला, भोलि होला, एकछिनपछि होला। यो होला भन्नु आस हो। अहिले छैन तर पछि हुन्छ नि त, त्यही आसमा मान्छे बाँचेको हुन्छ। र यो आस टुट्यो, अब कहीँ पनि सुख पाउने आस छैन, कुनै विषयबाट पनि सुख पाइएला भन्ने लागेन, भोलि सुख पाइन्न भन्ने लाग्यो व्यक्तिलाई भने बाँच्ने आधार रहेन। आत्महत्याको कारण यही नै हो। जहाँ आस पुरै टुट्यो मानिस आत्महत्यामा जान्छ। बाँच्ने आधार आशै छैन, के को लागि बाँच्ने, मनमा प्रश्न उठ्छ आस टुटेपछि। अब यी आशका क्षेत्रहरू के के छन्? सुख पाउने आधारहरू कहाँ कहाँ छन्? कुन कुन विषयमा सुख पाइन्छ? कहाँ कहाँबाट हामीलाई सुख आइरहेको हुन्छ अथवा के कुन कुन विषयले आश दिएको छ? यतातिर जाउँ। तीनटा क्षेत्रमा व्यक्तिले सुख खोज्छ। सुख खोज्ने क्षेत्र जम्मा तीनटा छन्। एउटा म, अर्को मेरो र अर्को हाम्रो। केमा सुख खोज्ने भन्ने हुन्छ? ममा सुख खोज्ने हो, मेरोमा सुख खोज्ने हो या हाम्रोमा सुख खोज्ने हो? त्यसको आधारमा आस बन्ने या आस मर्ने हुन्छ। आस मर्यो जीवन गयो, जसरी श्वास गयो जीवन गयो। यो आस बस्ने तीनटा क्षेत्र, जहाँ बीचमा छ मेरो, पहिला म छ, अनि मेरो छ, अनि हाम्रो छ। यो बीचमा बडो गहिरोसँग बसेको छ मेरो, र सारा समस्याको जड हो मेरो। जुन व्यक्तिले मेरोमा सुख खोज्यो त्यो व्यक्तिको आस बार बार मर्छ र त्यही व्यक्ति मनको समस्यामा जान्छ, डिप्रेसनमा जान्छ, तनावमा जान्छ। जसले मेरोमा सुख खोज्यो, मेरोमा सुख खोज्यो कि बार बार धोका पाइन्छ, असफलता हुन्छ, बार बार तल झर्नुपर्छ। यसो माथि उठे जस्तो लाग्छ, फेरि तल झरिन्छ, बार बार आस मरि नै रहन्छ। यो पनि मेरो, त्यो पनि मेरो, मेरोले मलाई सुख दिनुपर्छ। मेराहरूमा ध्यान लगायो व्यक्ति त्यही मेराहरूको प्रभाव पर्छ। मेराको प्रभावमा बाँच्यो भने मेराहरूले सधैँ राम्रो प्रभाव दिन्छन् जरुरी छैन, मेराहरूले सधैँ मलाई सहयोग गर्छन् जरुरी छैन। कुनै दिन मेराहरूले अलिकति राम्रो गरेनन् भने मेरो आस मर्छ, अब म दुःखको दलदलमा फस्दै जान्छु। मेरो भन्दा अगाडि छ अत्यन्तै सुन्दर हाम्रो, हाम्रो लागि गरौँ, मेरो होइन। हामी त जेमा पनि मेरो नै जोड्या हुन्छौँ, जहाँ पनि मेरो छ। कुनै व्यक्तिलाई सोध्यो तपाईको घर कहाँ छ? यहाँ मेरो घर छ, मैले घर बनाएँ, यो मेरो हो। श्रीमानलाई सोध्यो भने यो घर कसको? मेरो घर। श्रीमतीलाई सोध्यो भने यो घर कसको? मेरो घर। छोराछोरीलाई सोध्यो भने घर कसको? मेरो, यहाँ छ नि मेरो घर। हाम्रो आउँदैन यहाँ, मेरो आउँछ। धेरै मान्छेलाई सोध्यो यो घर मैले बनाएँ, मैले गरेँ, हाम्रो त कहाँ हो कहाँ हो, हरायो, मेरो मात्रै। अब त्यो वास्तवमा घर कसको हो छुट्याउन पनि गाह्रो छ। श्रीमतीलाई सोधे मेरो भन्छ, श्रीमानलाई सोधे मेरो भन्छ, छोराछोरीलाई सोधे मेरो घर भन्छ, बाबुआमालाई सोधे मेरो भन्छन्। अनि त्यहाँ बस्ने कमिलालाई सोध्यो भने त्यसले पनि मेरो भन्छ त्यो घर। गौँथली बसेको छ त्यसले पनि मेरो घर भन्छ। मुसा छ त्यहाँ कहीँ भने उसले पनि आफ्नो ठानेर बसेको छ मेरो घर। माकुरा कहीँ बसेको छ भने त्यसले पनि भन्छ मेरो घर। यो मेरो के हो? दुःखको मूल आधारै यही हो। यो मेरो होइन रहेछ, यो जगत सामूहिक रहेछ, हामी सबैको रहेछ है। यो मेरो मात्रै सुखको आधार होइन, हामी सबैको सुखको आधार हो। मैले घर बनाएँ भने मैले मात्रै सुख पाउने होइन, हामी सबैले पाउने हो। त्यसकारण सबैको हो, सामूहिक हो। मेरो पनि हो, तिम्रो पनि हो। यति मात्रै चेत आयो, मेरोबाट हाम्रोमा मात्रै गयो भने अब आशको क्षेत्र फैलियो। मेरो हुँदा मैले मात्रै गर्नु पर्थ्यो, हाम्रो हुने बित्तिकै गर्नेहरू धेरै भए। उसले पनि गर्छ, उसले पनि गर्छ, सामूहिक हो नि, के को चिन्ता। बिग्रियो भने पनि मेरो मात्रै बिग्रिने हो र हामी सबैको बिग्रिने हो। सप्रियो भने पनि हामी सबैको सप्रियो। अब शक्ति फैलियो, यहाँ पनि गयो वहाँ पनि गयो, सामूहिक भयो। सामूहिक कर्म गरेर कुनै पनि व्यक्ति दुखी हुनै सक्दैन। सामूहिक क्षेत्रमा काम गरौँ, सर्वहिताय, सबैको हितको लागि, सामूहिक हितको लागि काम गरौँ, कहिले तनाव आउँदैन। तनावको मूल कारण आफ्नो मात्रै हितमा काम गर्नु हो। सामूहिक सबैको उन्नतिको लागि काम गर्ने मान्छे दुखी हुँदैन। दुखी भइहाल्यो कुनै ठाउँमा अप्ठ्यारो पर्यो भने पनि सामूहिक रूपमा बाँडिन्छ, एकजनाले मात्रै गर्नु पर्दैन कि। अप्ठ्यारो पर्यो भने सारा जगतको साथ पाइन्छ। जसले जसले फाइदा ल्याएछन् ती व्यक्ति त साथ दिइहाल्छन्, उनीहरूको साथ त पाइहालिन्छ नि। र धेरैजनाको साथ पाएपछि के को समस्या? कुनै भय हुँदैन, डर हुँदैन, तनाव आफै जान्छ। हाम्रोमा अगाडि बढ्नुपर्छ। मेरोबाट हाम्रोमा गयो, आशहरू फैल्यो, आशावादी भयो, सुख आयो। आशा मात्र होइन, साँच्चै सुख आउँछ। मेरोमा चाहिँ सुखको आश मात्रै हो, मेरोमा सुख पाइँदैन। यो मृग तृष्णा भन्छन्, पाइएला कि पाइएला कि सुख भन्यो, सुख चाहिँ कहिल्यै पाइँदैन। तर हाम्रोमा सुख पाइन्छ। हाम्रोमा किन सुख पाइन्छ भने नि, जस्तो परिवारमा मैले मात्रै सुख खोजेको छु, मेरो सुख भए भइहाल्यो नि, अरूलाई जेसुकै होस् के मतलब। आफ्नो सुख मात्रै जुन व्यक्तिले खोजेको छ त्यो व्यक्ति सुखी हुन सक्दैन, किनभने वरिपरि सबैजना दुखी छन्, ऊ एक्लै सुखी भइरहन सक्छ र? तर जसले सामूहिक सुख खोज्यो, परिवारका सदस्यहरूमा सुख खोज्यो, यो व्यक्ति सुखी भए मात्रै म सुखी हुन सक्छु भन्ने उसलाई लाग्यो र परिवारको सुखको लागि काम गर्न थाल्यो। अनि आफ्नो कामले, आफ्नो कर्मले परिवारहरू खुसी भएको देख्दा कस्तो आनन्द आउँछ। यहाँ आउँछ सुख। अरूलाई सुख दिएपछि जुन सुख फिर्ता आउँछ त्यो बडो स्थायी सुख हुन्छ। मैले गर्दा अरू मान्छे खुसी भए भन्दा कस्तो मजा आउँछ। मेरो कर्मले, मेरो प्रयासले, मेरो सहयोगले कति धेरै मान्छे खुसी भएका छन्। मेरो कारणले मेरो परिवार खुसी भएको छन् भन्दा जति आनन्द आउँछ, त्योभन्दा कैयौँ गुणा बढी आनन्द मेरो कारणले मेरो समाज खुसी भएको छ भन्दा आउँछ। त्योभन्दा पनि बढी मेरो कारणले, मेरो कर्मले मेरो राष्ट्र नै खुसी भएको छ भन्दा के हाल होला।
फैलिनुपर्छ, हाम्राको लागि काम गर्नुपर्छ, कर्म हाम्राको लागि गर्नुपर्छ, मेरो लागि होइन, अथवा मबाट हामीमै जानुपर्छ। उपाय छैन। सुख खोजी गर्ने व्यक्तिहरूले, जो व्यक्ति सामूहिक कर्ममा गयो, मेरोबाट हाम्रोमा गयो, त्यो व्यक्तिले आशा पनि गर्छ र आशा अनुसारको फल पनि पाउँछ। जे आशा गर्यो त्यो प्राप्त गर्यो। र अर्को हुन्छ म। जो व्यक्ति ममा गयो, हाम्रो पनि होइन, मेरो पनि होइन, म। जसले ममा सुख खोज्यो त्यो उच्चतम सुख हो। ममा सुख खोज्ने व्यक्ति कहिल्यै कुनै पनि अवस्थामा निराशावादी हुनै पर्दैन। उसले अरूमा सुख खोजेन, बाहिर मेरोमा नि खोजेन, हाम्रोमा पनि खोजेन, ममा सुख खोज्यो। जो व्यक्तिले आफूमा सुख खोज्यो त्यो स्वनिर्भर भयो। आफ्नो सुखको लागि अरू कोही पनि चाहिएन, म भए पुग्यो। अनि मेरो सुखका आधारहरू के के हुन् उसले ममा खोज्न थाल्छ। मेरा बानी बेहोराले पो मलाई दुःख दिया हो कि, मेरा अवगुणले पो मलाई दुःख दिया हो कि, केले दुःख दियो उसले खोज्न थाल्छ र आफूलाई सच्याउन थाल्छ। ममा खुसी खोज्ने व्यक्तिले म भित्र जे जे छ त्यसलाई मिलाउन थाल्छ। नमिलाए त सुख आउने भएन। मेरामा सुख खोज्ने व्यक्तिले मेराहरूलाई मिलाउन थाल्छ, हाम्रामा खुसी खोज्ने व्यक्तिले हाम्राहरूलाई मिलाउन थाल्छ र ममा खुसी खोज्ने व्यक्तिले मलाई मिलाउन थाल्छ, आफैलाई मिलाउन थाल्छ। ऊ आफूलाई राम्रो बनाउन सुरु गर्छ। म जति राम्रो हुन सकेँ त्यति म खुसी हुन सक्दो रहेछु, यो रहस्य उसले बुझ्यो। अर्को व्यक्ति राम्रो हुँदैमा म सुखी हुँदो रहन्छु, म राम्रो भएँ भने मात्रै सुखी हुन सक्दो रहेछु। अर्को मानिस स्वस्थ हुँदैमा म खुसी हुन्छु ग्यारेन्टी छैन, तर म स्वस्थ भएँ भने म खुसी हुन्छु, सन्तुष्ट हुन्छु, फुर्तिलो हुन्छु, यो रहस्य उसले बुझ्यो र आफूलाई अस्वस्थ बनाउने काम अब उसले गर्दैन, आफूमा अवगुण भर्ने काम उसले गर्दैन। र जुन व्यक्ति आफैमा राम्रो छ त्यो व्यक्तिले त सारा जगतलाई राम्रो मात्रै गर्छ, किनभने जोसँग जे छ अरूलाई त्यही दिन्छ। जतिसुकै सामूहिक कर्म गर्छु, हाम्राहरूलाई राम्रो गर्छु भने पनि आफू राम्रो छैन भने हाम्राहरूलाई राम्रो गर्ने सामर्थ्य राख्दैन उसले, त्यो क्षमतै प्राप्त हुँदैन। सबैभन्दा मूल रहेछ आफूभित्रको क्षमतालाई जगाउनु। सबैभन्दा ठुलो सम्पत्ति नै आफ्नो क्षमता हो। क्षमतावान व्यक्ति कहीँ पनि कहिल्यै दुःख पाउँदै पाउँदैन। जहाँ गयो आफूले भनेको चिज प्राप्त गर्न सक्छ, किनभने त्यो प्राप्त गर्ने क्षमता उसँग छ। कसैको भर पर्नु पर्दैन, मसँग क्षमता छ, म गर्छु। क्षमताको कमाइभन्दा ठुलो कमाइ यो जगतमा अर्को कमाइ छँदै छैन। सबैभन्दा ठुलो कमाउन योग्य सम्पत्ति भनेकै आफ्नो क्षमता हो। जसले ममा खोज्न थाल्यो त्यसले क्षमतालाई खोज्छ, आफ्नो क्षमतामा सुख खोज्छ। त्यहाँभन्दा पनि गहिरो यहाँभित्र पनि म भन्दाखेरि पनि मेराहरू छन्। मेरो क्षमता, मेरो मन, मेरो भाव, मेरा गुण, मेरा अवगुण, धेरै कुराहरू छन् भित्र। जब ममा खोज्न थाल्छ ती सबैलाई व्यक्तिले मिलाउँदै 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 जान्छ। जसले जसले दुःख दिन्छ, जहाँबाट दुःखको आश छ तिनीहरूलाई हटाइदिन्छ, जहाँबाट सुख मात्रै प्राप्त हुने आश छ त्यसलाई त्यसलाई राम्रो बनाउँदै जान्छ र वास्तवमै सुखी हुन्छ। यो व्यक्तिको आश कहिल्यै मर्दैन जसले आफ्नो क्षमतामा आश गर्यो, आफ्नो पौरखमा आश गर्यो, आफ्ना सद्गुणहरूमा सुखको आश गर्यो। यो व्यक्तिले कहिल्यै दुखी हुँदैन, सदा सदा सुखी हुन्छ। त्योभन्दा पनि गहिरो छ। गहिरो के भने त्यहाँ ती पनि सूक्ष्म रूपमा हेर्ने भने म होइन मेरा हुन्, गुण पनि मेरा हुन्, मन पनि मेरो हो, भाव पनि मेरो हो, शरीर पनि मेरो हो, त्यसै गरी सब भित्री कुराहरू पनि मेरा हुन्, म अझ होइन।
किनभने यी मेराहरू पनि मेरो शरीर नरहेपछि रहन्छ कि रहँदैन थाहा छैन, मेरा गुणहरू के हुन्छन् थाहा छैन, मेरो बुद्धिमत्ता के हुन्छ त्यो पनि थाहा छैन, मेरो भाव कस्तो रहन्छ त्यो पनि थाहा छैन। यी मेरो मृत्युसम्म चाहिँ मलाई यिनीहरूले सुख दिन्छन्, यो जीवन रहुन्जेल सुख दिन्छन्, तर त्यसपछिको अवस्थामा के हुन्छ त्यो थाहा हुन्न। ती गुणहरू रह्यो भने त सुख देलान्, रहेनन् भने त कसरी देलान् र? शरीरसँगै सबै कुरा जाने हुन् कि मेरा आदत, मेरा बानी व्यवहारहरू, मेरा सद्गुणहरू या जे पनि छ मसँग, मेरो मन, मेरो भाव जसले मलाई सुख दिइराखेको थियो, अब ती सबै हटे भने के गर्ने? शरीर नभएपछि त हट्न सक्छन्, मृत्यु पछाडि नरहन सक्छन्। हाम्रा अग्रजहरूले, ऋषिहरूले योभन्दा अगाडिको कुरा पनि खोज गरे। त्यो के हो भने बाबु, त्यहाँबाट पनि भित्र जाऊ, ममा जाऊ, जहाँ मेरो केही पनि छैन, न मेरो मन छ, न मेरो भाव छ, न मेरो विचार छ। आफ्नो विचारको पारी जाऊ, तिमी मनको पारी जाऊ, मनलाई पनि अतिक्रमण गरेर भित्र जाऊ, आफ्नो हुनुमा जाऊ, आफ्नो केन्द्रमा जाऊ र त्यहाँ सुख खोज। सुख आफ्नो हुनुमा खोज, आफ्नो अस्तित्वमा सुख खोज, आफ्नो अस्मिताको गहिरो तहमा गएर सुख खोज। अस्मितालाई पनि अतिक्रमण गर। अस्मिता भनेको पनि अन्तिम अहङ्कारै हो, गहिरो हो तर पनि अहम नै हो। त्योभन्दा पनि भित्र जाऊ, छोड सब कुरा, सबलाई पन्छाउँदै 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 आफ्नो हुनुमा तिमी स्थिर रहो र त्यो हुनुमा सुख खोज। जुन व्यक्तिले आफ्नो अस्तित्वमा, आफ्नो हुनुमा सुख खोज्यो, त्यो आफ्नो हुनु अहिले पनि छ, मरेपछि पनि हुन्छ। मरेपछि पनि म हुँदै भइन भने मलाई सुख किन चाहियो? मै छैन भने, म छु भने म जहाँ छु त्यही सुख अब, किनभने उसले मबाट सुख खोज्यो। आफैमा सुख खोज्ने विधि तरिका उसले सिक्यो। त्यो व्यक्ति जन्म जन्म कहिल्यै कहीँ कुनै पनि अवस्थामा दुखी हुन सक्दैन, सदा सदा सुखी हुन्छ। यही हो अध्यात्म भनेको। यो गहिरो तहमा जसले आफूलाई लिएर गयो अथवा यो गहिरो तहको अनुभूति प्राप्त गर्यो, आफ्नो आत्माबाट, आत्मा भनेको त्यही आफ्नो हुनु हो, मूल केन्द्र हो, त्यो आत्मा तत्त्वबाट जसले सुख खोज्यो त्यो व्यक्ति सदा सदाको लागि वैकुण्ठको वास गर्यो। अब कहिल्यै दुःख पाउँदै पाउँदैन, किनभने दुःख मेराहरूबाट आउँछ, मेराहरूबाट सुख पनि आउँछ, दुःख पनि आउँछ, दुइटै कुरा आउँछ, कहिले आशा कहिले निराशा, यस्तै हो मेराहरूमा। तर ममा न सुख न दुःख, सुख दुःखबाट पूर्णतया मुक्त। जहाँ दुःखै छैन त्यहाँ सुखको कुरो हुँदो रहन्छ कि। मुक्तिको अर्थ यही नै हो। सुख दुःखबाट मुक्तिको अर्थ जहाँ दुःखै छैन त्यहाँ सुखको के कुरा गर्ने, जहाँ अँध्यारो छँदै छैन त्यहाँ प्रकाशको के कुरा हुन्छ र? सदा सदा उज्यालो मात्रै छ भने प्रकाशको कुरा गर्नु अर्थहीन रहन्न। त्यसकारण त्यहाँभित्र सुख दुःख छैन भने सुख छ भनेर भन्नुको पनि अर्थ रहेन। एक नाशको स्थिति जहाँ तलमाथि हुनै सक्दैन, त्यो केन्द्रमा खोज्नुपर्छ। तर सुरुवात कहाँबाट गर्नु पर्यो? म मेराबाट हाम्रामा जानु पर्यो। पहिला तह तह हुनुपर्छ नि, एकैपटक जान सकिन्न। जसले मेराबाट सबैलाई मेरो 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 मात्रै भनेर बसेको छ, आफ्नो लागि मात्रै जोडेको छ, म सुख पाए सारा भयो, यी मेरा वस्तुहरूले मलाई सुख दिन्छन् भनेको छ, वस्तुहरू जोडेको छ, कसको लागि जोड्यो? आफ्नो लागि मात्रै जोड्यो। आफू बाहेक अरू मान्छेको लागि केही हेर्दै हेर्दैन। आफ्नो कसैलाई पनि सहयोग पनि गर्छ भने आफ्नो स्वार्थको कारणले मात्रै गर्छ, आफू खुसी हुनको लागि मात्रै सहयोग गर्छ। यस्ता सङ्कुचित व्यक्तिहरू सदा सदा दुःखमा जान्छन्, निराशामा जान्छन्, तनावमा जान्छन् र यस्तै व्यक्तिहरूले आत्महत्या गर्छन्। आत्महत्या गर्ने व्यक्तिको अर्थ हुन्छ सबैभन्दा बढी मेरामा सुख खोज्ने व्यक्ति, अरू कसैलाई नहेर्ने, अरूको सुखको लागि काम नगर्ने, सदा सदा आफ्नो सुखको लागि मात्रै काम गर्ने व्यक्तिहरू मात्रै डिप्रेसनमा जान्छन्, तनावमा जान्छन् र त्यस्ता व्यक्तिहरू आत्महत्या गर्छन्। भन्दाखेरि चित्त दुख्ला, कुनै व्यक्तिलाई डिप्रेसन छ, मनको समस्या छ, यसरी भन्दाखेरि अलिकति समस्या भएको मान्छेलाई अलि अप्ठ्यारो लाग्न सक्ला, चित्त दुख्ला, तर सत्य यही हो, के गर्ने त? जति चित्त दुखे पनि भएको कुरा भन्नै पर्यो क्यारे।
हो नै त्यही। जति व्यक्ति स्वार्थी हुन्छ, आफ्नो मात्रै हेर्न थाल्छ, त्यति व्यक्ति मनको समस्यामा गइ नै हाल्यो। जति व्यक्ति अरूको हेर्न थाल्छ, अरूको सुख हेर्न थाल्छ, आफ्नो होइन अरूलाई सुख देऊ, अरूलाई कसरी सुख दिने हेर्न थाल्छ, त्यति व्यक्तिले तनावलाई हटाउँदै जान्छ, तनाव कम हुँदै जान्छ। त्यसैले मेराहरूबाट हाम्रामा जाउँ, हाम्रो भनौँ के यो सारा पृथ्वी मेरो मात्रै होइन कि हामी सबैको हो। यो हावा हेर्नुहोस् त, यो हावा मैले मात्रै लिने हो र सबैले उही हावा लिइराखेका छन्। हामी सबै यसैबाट बाँचेका छौँ। एउटा कुकुर पनि त्यही हावा लिन्छ, बिरालो पनि त्यही हावा लिन्छ, मुसा पनि उही हावा लिन्छ, जनावरहरू सबै उही, मानिसहरू सबै उही। यहाँ को ठुलो को सानो, को राम्रो को नराम्रो कसरी भनौँ? उही हामी एउटै चिजबाट बाँचेका छौँ, एउटै तत्त्वबाट बाँचेका छौँ। उही प्रकाश, उही पानी, उही प्रकृति हामी सबैको लागि हो। यो हाम्रो सामूहिक घर हो। सामूहिक रूपमा हामीले सुख लिने हो। र म एक्लै भएर मेरो लागि मात्रै मैले खोजेर म कहिल्यै सुखी हुन सक्दिनँ। यी सबै मेराहरू छन्, सम्पूर्ण यहाँ सबैको उपस्थिति छ र पो म यहाँ बाँच्न सकेको छु। एक्लै भए बाँच्न सक्थेँ र सक्दैन थिएँ नि। मेरो परिवार छ, इष्टमित्र छ, यत्रो सहरमा धेरै मान्छे छन्, त्यसकारण मलाई रमाइलो छ। यो सहरमा कोही पनि मान्छे हुँदैन थियो भने म एक्लै यहाँ बाँच्न सक्थेँ र? सुख सामूहिक कर्मबाट आउँछ, सबैको सहयोगबाट आउँछ। पहिलो तह आफ्नाबाट, मेरोबाट हाम्रामा जानु सुखको आधार। दोस्रो, हाम्रोबाट पनि अझै गहिरो ममा आउनु, मलाई राम्रो बनाउनु। हाम्रोमा गयौँ भने हाम्रालाई राम्रो बनाउन थालिन्छ, ममा गयो भने मलाई राम्रो बनाउन थालिन्छ। अब यो मलाई राम्रो बनाउँदा अलिकति स्वार्थी हो कि जस्तो देखिन्छ, तर त्यो स्वार्थी होइन। जबसम्म व्यक्तिले आफूलाई सच्याउँदैन, आफूलाई राम्रो बनाउँदैन, अरू कसैलाई राम्रो गर्न सक्दैन। त्यसकारण आफूलाई राम्रो त बनाउनै छ, आफूलाई स्वस्थ बनाउने क्रियाकलापहरू गर्ने, आफू आनन्दित रहने अभ्यास गर्ने, आफ्ना अवगुणहरूलाई हटाएर सद्गुणहरूलाई प्रयोग गर्ने बानी लगाउने, आफ्ना नराम्रा बानी हटाएर राम्रो बानी बेहोराको अभ्यास गर्ने, यसरी आफ्नो मनलाई राम्रो बनाउने। आफूभित्रबाट राम्रो भइसकेपछि अनि त्यसपछि त्यसलाई पनि हटाएर त्योभन्दा पनि भित्रको मलाई खोज्ने। जुन व्यक्तिले आफूभित्रको मलाई खोज्यो अथवा ममा सुख खोज्यो, सुखका तीनटा आधार, मेरोमा सुख खोज्ने कि हाम्रोमा सुख खोज्ने कि ममा सुख खोज्ने। मेरोभन्दा हाम्रोमा सुख खोज्नु राम्रो, हाम्रोभन्दा ममा सुख खोज्नु राम्रो। जो व्यक्तिले आफूमा सुख खोज्यो त्यो सुखको लागि स्वनिर्भर भयो, कहिल्यै दुःख पाउँदैन र उसको आशा कहिल्यै मर्दै मर्दैन। सदा सदा आशा के, आशा पनि वास्तवमा आशा पनि रहँदैन। जतिखेर नै सुख पाइराखेको छ अहिले यतिखेरै भने के सुख पाउने आशा गर्नु नि। जुन व्यक्तिले आफूमा आफ्नो हुनुमा सुख खोज्यो त्यो व्यक्तिले कहिल्यै कसैको आशै गर्नु परेन। जतिखेर पनि आफैमा सुख आएको आइछ। जतिखेर पनि प्रकाशमा बसेको मान्छेले प्रकाशमा कतिखेर उज्यालो आउला भनेर आशा गर्नै परेन नि। उसको जीवनमा कहिले अँध्यारै छैन त उज्यालोको के आशा गर्ने। त्यसैले आफूमा सुख खोज्नु सर्वाधिक सबैको लागि हित हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।